अरू भनेको भाषण गरेर सामाजिक सञ्जालमा चलाएर चाहिँ स्थापित भएको पार्टी होइन, डेलिभरी दिएर अर्ग्यानिक रूपमा स्थापित भएको पार्टी हो। हामी छोटो समयमा आएका छौँ। प्रधानमन्त्री हामी नै हुन्छौँ। प्रधानमन्त्री हामी यो देशको लिड गर्छौँ। यो देशको लिड गर्नलाई आएको हो, कसैलाई प्रधानमन्त्री बनाउनलाई आएको होइन। हामी आफै प्रधानमन्त्री भई यो देशको लिड गर्नलाई, यो देशको परिवर्तन गर्नलाई आएका हौँ। भाषण गरेर मात्रै प्रधानमन्त्री हुँदैन, कामले प्रधानमन्त्री हो, जनताले छानेपछि मात्रै प्रधानमन्त्री हो। हामीले मध्य प्रदेशको चाहिँ भ्रमण सुरु गरेका छौँ। हाम्रा मध्य प्रदेशमा धेरै चाहिँ उम्मेदवार साथीहरू हुनुहुन्छ। यो जनताको घर दैलो कार्यक्रम अन्तर्गत हामी मध्य प्रदेशमा आएका छौँ। मध्य प्रदेश सबैको प्राथमिकतामा पर्छ, किनभने मध्य प्रदेश धेरै जनसङ्ख्या भएको र धेरै उम्मेदवारहरू भएको चाहिँ प्रदेश पर्छ। करिब 33वटा, 32-33वटा सिट मध्य प्रदेशमा मात्रै पर्छ प्रत्यक्षमा, र जम्मा समानुपातिक सहित धेरै नै मत चाहिँ मध्य प्रदेशमा छ। र मध्य प्रदेशमा हाम्रो चाहिँ उज्यालो नेपाल पार्टीको पनि हामी सशक्त चाहिँ उपस्थिति छ। प्रदेशभरि नै 8वटा जिल्लामा हाम्रो धेरै उम्मेदवारहरू प्रतिस्पर्धामा हुनुहुन्छ। उहाँहरूसँग भेटघाट र जनतासँग, आम मतदातासँग प्रत्यक्ष रूपमा भेटघाट गरेर हामी अहिले आएका छौँ। केही एक दुई दिनको कार्यक्रम लिएर आएका छौँ। हामी फेरि पनि आउँछौँ।
कति सिट आउँछ जस्तो आकलन गर्नुभएको छ? मधेसको 32 सिट छ प्रत्यक्षमा।
होइन, मध्य प्रदेशमा हाम्रो धेरै साथीहरूसँग हाम्रो छलफल भइरहेको छ। हामीले धेरै ठाउँमा प्रतिस्पर्धामा, राम्रो प्रतिस्पर्धामा रहेको छ र हामीले अहिले चाहिँ एउटा चाहिँ आँकडा निकाल्दैछौँ, एनालाइसिस गर्दैछौँ, कुन कति क्षेत्रमा चाहिँ प्रत्यक्ष रूपमा हामी जित्न सक्छौँ भनेर। हामी केही समयपछि तपाईँहरूलाई यो डाटा चाहिँ उपलब्ध गराउनेछौँ। हामी धेरै सिटमा प्रतिस्पर्धामा छौँ, चाहिँ धेरै सिट हामी जित्छौँ।
यहाँहरूको अहिले
मधेसमा धेरै पार्टीहरू लडिरहेछन्, तपाईँ आफ्नो पार्टीलाई पृथक कसरी मान्नुहुन्छ र जनताले कसरी पत्याउँछ त्यसका आधारमा?
यो उज्यालो नेपाल पार्टी भनेको अहिले जेनजी आन्दोलनपछि चाहिँ स्थापित भएको पार्टी, सबभन्दा नयाँ पार्टी, सबभन्दा नयाँ हिसाबले नयाँ ऊर्जा लिएर आएको पार्टी हो। र उज्यालो नेपाल पार्टीसँग राष्ट्रिय परिवर्तन पार्टी पनि चाहिँ एकता भएको छ। यो दुइटै पार्टी जेनजी आन्दोलनपछि जन्मेको पार्टी हो र राष्ट्रिय परिवर्तन पार्टी जेनजीहरूको, घाइतेहरूको पार्टी हो। र यो दुइटै पार्टीले चाहिँ अहिलेको जेनजी आन्दोलनको स्पिरिट र जेनजी आन्दोलनको माग र जेनजी आन्दोलन पछिको जनताको भावनालाई बोकेको छ। यो पार्टी नै नयाँ पार्टी हो र यो नयाँ पार्टी ले देशको परिवर्तन गर्छ। यो पार्टी चाहिँ हामीले काम गरेर आएको, डेलिभरी दिएर आएको, हाम्रा उम्मेदवारहरू पनि डेलिभरी दिएका उम्मेदवारहरू हुनुहुन्छ। डाक्टर साहबहरू हुनुहुन्छ यहाँ, डाक्टर राकेश मण्डल, डाक्टर प्रमोद कुमार शाह लगायत हाम्रो साथीहरू जति समानुपातिकमा हाम्रो चाहिँ मनिषाजी हुनुहुन्छ, समाजमा एकदम काम गरेर आएको र हामी चाहिँ डेलिभरी दिनको लागि आएका हौँ। अबको भोट भनेको डेलिभरी दिनेहरूलाई हो, काम गर्नेलाई, भाषण गर्ने होइन, काम गरेर देखाउने चाहिँ पार्टीलाई, व्यक्तिलाई दिनुपर्छ। यो समाज परिवर्तन गर्नुपर्छ, यो देशको चाहिँ आर्थिक रूपान्तरण गर्नुपर्छ। त्यो भएको हुनाले हाम्रो पार्टी भनेको डेलिभरी दिने पार्टी हो। अरू भनेको भाषण गरेर सामाजिक सञ्जालमा चलाएर चाहिँ स्थापित भएको पार्टी होइन, डेलिभरी दिएर अर्ग्यानिक रूपमा स्थापित भएको पार्टी हो। हामी छोटो समयमा आएका छौँ, तर यो पार्टीले यो देशको नेतृत्व गर्नेछ।
तीनजना मध्ये यो पार्टीले प्रधानमन्त्रीका उम्मेदवारहरू तीनजना छ नि, त्यो तीनजनामा प्रिय को हो यहाँहरूको?
प्रधानमन्त्री हामी नै हुन्छौँ। प्रधानमन्त्री हामी यो देशको लिड गर्छौँ। यो देशको लिड गर्नलाई आएको हो, कसैलाई प्रधानमन्त्री बनाउनलाई आएको होइन। हामी आफै प्रधानमन्त्री भई यो देशको लिड गर्नलाई, यो देशको परिवर्तन गर्नलाई आएका हौँ। त्यो भएको हुनाले यो चाहिँ भाषण गरेर मात्रै प्रधानमन्त्री हुँदैन, कामले प्रधानमन्त्री हो, जनताले छानेपछि मात्रै प्रधानमन्त्री हुन्छ। त्यही कारणले आम पब्लिकलाई, आम जनतालाई हामीलाई विश्वास गर्नुहोस्। हामीले एउटा डेलिभरी दिएका छौँ, हिजो पनि डेलिभरी दिएका छौँ, आज पनि दिएका छौँ र भविष्यमा पनि हामी डेलिभरी परिणाम दिनेछौँ। यो परिणामको लागि दिने हो, डेलिभरीको लागि, यो कामको लागि भोट दिनुहोस्। यो अब भोट परिवर्तन गर्नुहोस्। हिजोदेखि लामो समयदेखि तपाईँहरूले व्यक्तिलाई, पार्टीलाई दिइरहनु भएको छ। अब यो यो पालो परिवर्तनको लागि र देशको समृद्धिको लागि, देशमै रोजगारी सृजना गर्नको लागि, देशलाई आत्मनिर्भर चाहिँ अर्थतन्त्र बनाउनको लागि र यो देशको समग्र क्षेत्रको विकासको लागि र समग्र क्षेत्रमा उज्यालो ल्याउनको लागि र राजनीतिक क्षेत्र र राजनीतिक क्षेत्रको दुर्गन्ध हटाएर उज्यालो बनाउनको लागि पनि हामीलाई उज्यालो नेपाललाई भोट दिएर अत्याधिक मतले जिताउनुपर्छ र हामी यो देशको लिड गर्छौँ।